स्वाङ नेम्बाङमा गएको छ। यत्रो महासंग्राम, शान्तिपूर्ण महासंग्राम, चुनावी महासंग्राममा अत्यधिक जनताको स्नेह साथ पाएर विजयी भएका आजका हिरो, आगामी दिनका लागि पनि हिरो स्वाङ नेम्बाङज्यू, विभिन्न पार्टीका नेकपा एमालेका नेताज्यूहरू, माओवादी केन्द्रका नेताज्यूहरू, नेकपा विप्लव समूहका नेताज्यूहरू, नेपाल परिवार दलका नेताज्यूहरू, अरू विभिन्न पार्टीका साथीहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न पेसा व्यवसायका साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, आज मैले सबै सामाजिक जीवनका सबै क्षेत्र सुरक्षा निकायका भाइ बहिनीहरूदेखि लिएर राष्ट्रसेवक सबै मित्रहरूदेखि लिएर सञ्चारकर्मी भाइ बहिनीहरूदेखि लिएर सबैलाई सम्बोधन गर्न आवश्यक ठान्दछु। र खास गरी इलाम क्षेत्र नम्बर 2 का महान जनता, दिदीबहिनी तथा दाजुभाइहरू, म सबभन्दा पहिले त इलाम क्षेत्र नम्बर 2 का जनतालाई नेकपा एमालेको तर्फबाट, सिँगै पार्टीको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेकपा एमाले इलाम क्षेत्र नम्बर 2 का जनताप्रति आभारी छ र कृतज्ञ छ। अनेक प्रकारका भ्रमहरू फैलाइरहेका बेला ती सबै प्रकारका भ्रमहरूलाई चिन्दै चिर्दै इलाम क्षेत्र नम्बर 2 का जनताले स्वाङ नेम्बाङलाई अत्यधिक मतले विजयी गराउनु भएको छ। यो सानो कुरा होइन, आजको मात्रै होइन, यसले विगतका कामहरूको मूल्याङ्कन गरेको छ। यसले भोलिको राष्ट्रिय राजनीतितर्फ संकेत गरेको छ। यसले श्री अन्तोतिरबाट इलाममा फेरि उदाएको सूर्य त्यसको संकेत गरेको छ। म तपाईहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर नेकपा माओवादी केन्द्र, जसले निर्णय नै गरेर नेकपा एमालेलाई साथ सहयोग दियो, म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यो पार्टीलाई, त्यस पार्टीका नेताहरूलाई, त्यस पार्टीका कार्यकर्ताहरूलाई र उहाँहरूको सुझाव सल्लाहमा नेकपा एमालेलाई मत दिने साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेकपा विप्लव समूहका त्यो पार्टी, त्यस समूहका नेता साथीहरू, कार्यकर्ता साथीहरू सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। त्यसै गरी परिवार दललाई धन्यवाद भन्न चाहन्छु। परिवार दल लामै समयसम्म यस क्षेत्रका विभिन्न दल, विभिन्न पालिका, विभिन्न वडाहरूमा घुमेर उहाँहरूले सूर्य चिन्हमा मत माग्नु भएको छ। म विशेष आभार, कृतज्ञता र धन्यवाद भन्न चाहन्छु। निर्वाचनलाई स्वच्छ बनाउन, निष्पक्ष बनाउन अहोरात्र खटेर नखाई नसुतिकन काम गरेर शान्ति सुरक्षाको चुस्त दुरुस्त स्थिति बनाउने सुरक्षाकर्मी साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। विशेष धन्यवाद छ सुरक्षाकर्मी सबै तहका सुरक्षाकर्मी साथीहरूलाई। प्रशासनलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले अहोरात्र खटेर निर्वाचनलाई सहज ढङ्गले सुसम्पन्न गराउनु भएको छ। निर्वाचन आयोगलाई म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले कहीँ कतै धाँधली नहोस्, कमी कमजोरी नरहुन्, निर्वाचनको कारणले संस्था र देश बदनाम नहोस् भनेर, कहीँ निष्पक्षतामाथि प्रश्न नउठोस् भनेर उहाँहरूले जुन काम गर्नुभयो अहोरात्र खटेर निष्पक्षतापूर्वक, त्यसका निम्ति निर्वाचन आयोगमा खटिने केन्द्रदेखि तलसम्म सम्पूर्ण साथीहरूलाई, निर्वाचन आयोगका प्रतिनिधिहरूलाई, सबैलाई र अरू सबै साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। सञ्चार माध्यमहरूले कहिले कहिले जति हिसाब गर्दा पनि अङ्क अलिक थोरै थोरै निकालेको चाहिँ हो। अवस्था त्यस्तै थियो, परिस्थिति त्यस्तै थियो, अप्ठ्यारो छ अप्ठ्यारो छ भनेर सबैले भन्थे, त्यसको प्रभाव पनि अलिकति पर्थ्यो। जवाब दिने मान्छेले पनि सर्वे गर्दाखेरि पनि जवाब त्यसै त्यसै गरी दिया हो कि जस्तो पनि लाग्थ्यो। तर थोरै थोरै ए यसलाई टाँसिया छ। निर्वाचनलाई तटस्थ, स्वतन्त्र, निष्पक्ष बनाउन र देशको बदनाम नहोस्, संस्थाको बदनाम नहोस्, लोकतन्त्र कमजोर नहोस्, लोकतान्त्रिक अभ्यास कमजोर नहोस् भनेर जसले योगदान गर्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। र म सञ्चार माध्यममा पुगेको थिएँ, ती सञ्चार माध्यमले प्रचार प्रसार गरेर यस निर्वाचनलाई महत्त्व दिएर जसरी प्रचार प्रसार गर्नुभएको छ, त्यसका निम्ति सञ्चारकर्मी भाइ बहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। धेरैले रुचिका साथ यस निर्वाचनलाई हेर्नुभयो, हेर्नु स्वाभाविकै थियो। अनेक प्रकारका भ्रमपूर्ण कुराहरूका अभियानहरू चलेका थिए। कोही एमाले फोडेर गएका मान्छेहरू, यतै यसै जिल्लातिरका नेताहरू एमाले हराउन बेसरी लागेका थिए। के हो के हो भन्ने पनि पर्यो होला। केही केही पहिचान भनेको के हो के हो, केलाई पहिचान भन्ने? हामी सबै नेपाली हौँ, पहिलो पहिचान हाम्रो त्यो हो। हामी धनी भयौँ भने धनी नेपाली, गरिब भयौँ भने दुनियाँले हेप्ने गरिब नेपाली, त्यही हो पहिचान। हामीले राम्रो पढ्न लेख्न पायौँ भने विद्वान नेपाली, पढ्न लेख्न पाएनौँ भने निरक्षर बुद्ध नेपाली। कसले टेर्छ नेपालीले? कस्तो पहिचान? हामीले व्यक्तिगत पहिचान बनाउन खोज्यौँ भने व्यक्तिगत पहिचानले कोही सफल हुन सक्दैन। आज स्वाङ नेमाङ सफल हुनुभएको छ, एक्लै वीर भएर हो र तमाम जनताले साथ दिएको छ, यत्रो कार्यकर्ता पङ्क्ति लागेको छ, त्यसकारण समूहको कारणले, त्यसकारण पहिचान के हो भन्दा स्वाङ नेम्बाङको झन्डाको, त्यो झन्डाको अर्थ के हो? समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली भनेपछि त्यही हो पहिचान। नेपाल समृद्ध हुनुपर्छ, नेपाली जनता सुखी हुनुपर्दछ। प्रदेशको नाम आदि इत्यादि पहिचानको कुरा होइन, यो त प्रदेशको नामको कुरा हो। कुनै जाति विशेषको, कुनै व्यक्ति विशेषको, कुनै थर विशेषको आदिको पहिचानको कुरा होइन प्रदेशको नाम। पहिले पनि प्रदेशहरू पहिले पनि जति बेला बाँडियो त्यसै गरी बाँडिएका हुन्थे। मेची अञ्चल थियो, कोशी अञ्चल थियो, त्यही थिएन र? मेची अञ्चल थियो, कोशी अञ्चल थियो, बागमती अञ्चल थियो, गण्डकी अञ्चल थियो, नारायणी अञ्चल थियो, कर्णाली अञ्चल थियो, सेती अञ्चल थियो, महाकाली अञ्चल थियो, यस्तै त थिए अञ्चल। तसर्थ यो धेरै ठुलो कुरा होइन, यसलाई धेरै संवेदनशील बनाउनु पर्ने केही पनि छैन। साझा नाम राख्दाखेरि केही पनि बिग्रिँदैन। साझा नाम राख्दा अघि स्वामीजीले भन्नुभए जस्तै, उहाँले भन्नुभए जस्तै हामी सयौं थुङ्गा फुलका एउटै माला नेपाली हौँ। सातैवटा रङ्गका रङ्गीन सुन्दर इन्द्रेणी हौँ हामी। त्यसबाट एउटा रङ अलग भयो भने त्यो त्यस्तो सुन्दर देखिँदैन जस्तो सप्तरङ्गी इन्द्रेणी देखिन्छ। सयौं रङका बुट्टा भएनन् भने, मैले यो फुल लगाएको छु, यहाँनिर खादा लगाएको हुन्छु, एउटै रङको मात्रै भयो भने त्यति राम्रो देखिँदैन जति विभिन्न रङको हुँदाखेरि देखिन्छ। त्यसो भएर हामी बहुजात छौँ, बहुभाषिक छौँ, हामी विभिन्न भूगोलमा बस्छौँ, कोही डाँडामा बस्छौँ, कोही डाँडाका फेदमा बस्छौँ, कोही हिमाली भेगमा बस्छौँ, कोही तराईका समथर फाँटहरूमा बस्छौँ, कोही भाबर क्षेत्रका, चुरे क्षेत्रका अलिक गर्मी उष्ण प्रदेशहरूमा बस्छौँ। बसाइ विभिन्न छ, कोही पूर्व बस्छौँ, कोही पश्चिम बस्छौँ, विभिन्न ठाउँमा। पहिचान के हो भन्दा इलाममा पनि सूर्य चिन्ह जित्यो हो, त्यही हो पहिचान। बझाङमा पनि, सुदूर पश्चिममा पनि सूर्य चिन्हले जित्यो, त्यही हो पहिचान। सुदूर पूर्वको इलाम सूर्योदयको ठाउँमा पनि जित्यो। समृद्ध नेपाल सुखी नेपालीको नाराले त्यही कुरा सुदूर पश्चिममा पनि जित्यो, त्यही हो पहिचान, त्यही हो गन्तव्य, त्यही हो उद्देश्य। म साथीहरूलाई कुनै भुल भुलैयामा नपर्न, अलमलमा नपर्न आग्रह गर्न चाहन्छु। यो देश हामीले वाद विवादमा अल्झिएर, अल्मलिएर देश बर्बाद हुन दिनु छैन। यस देशलाई हामी सबै मिलेर आफ्ना आफ्ना भाषा, धर्म, संस्कृतिको रक्षा गरौँ, आफ्ना विश्वासको रक्षा गरौँ, आफ्नो जातको, आफ्नो भाषाको, आफ्नो संस्कृतिको, आफ्नो थरको, आफ्नो गानाको, आफ्नो नाचको, आफ्नो पहिरनको, सबै चिजको रक्षा गरौँ। एकअर्कालाई सम्मान गरौँ, एकअर्काको भाषा संस्कृतिलाई सम्मान गरौँ, एकअर्का जातलाई सम्मान गरौँ। हो, त्यही हो पहिचान। अब एउटा कुरा चाहिँ म जहाँ पुग्यो त्यति बेला, जस्तै अस्ति एकजना नेता आउनुभयो चुलाचुलीतिर, आएर के गफ दिनुभयो भने पहिचानको त सुरुवात गर्दै आफै आफै हो पहिचान भनेको एउटा दिइहाल्नुभयो। मेरो त्यस्तो बानी छैन, मैले सही कुरा भन्नुपर्छ यस देशका लागि। यो देश गरिब भयो भने कसैले कसैले वास्ता गर्दैन, पछाडि पर्नुपर्छ। मैले हिजो बेलुका मात्रै नेपालको अन्तर्राष्ट्रिय लगानी सम्मेलनको समापन सत्रमा बोलेको थिएँ। हिजो बेलुका मात्रै हामीले लगानी सम्मेलन विश्वभरिका पुँजीपतिहरूलाई, पुँजीवालाहरूलाई आऊ नेपालमा लगानी गर किन भन्नु पर्यो? यस कारण भन्नु पर्यो कि हाम्रो मात्रै पुँजीले, हाम्रो मात्रै लगानीले हामी विकास गर्न सक्ने अवस्थामा छैनौँ। हुन्छ होला, तर 100 वर्ष लाग्ला, 200 वर्ष, हामी त्यति पर्खन सक्दैनौँ। 10 वर्षभित्र हामीले गरिबी हटाउनुपर्छ। र मैले अस्ति कम्युनिस्ट पार्टी 75 वर्ष पुरा गरेर 76 लागेको सन्दर्भमा गएको 10 गते, वैशाख 10 गते, आजभन्दा 8 दिन अगाडि काठमाडौँमा बोलेको थिएँ। अब 25 वर्षपछि कम्युनिस्ट पार्टी 100 वर्षको हुन्छ। कम्युनिस्ट पार्टी 100 वर्षको हुँदा नेपाल गरिब होइन, सम्पन्न समृद्ध नेपाल हुन्छ। नेपाली जनता दुखी होइन, सुखी नेपाली भएका हुनेछन्। त्यो बनाउनु पर्छ। त्यस कामको अगुवाई नेकपा एमाले गर्छ भनेर मैले भनेको थिएँ। खुसुक्क भनेको होइन, नेपालका सबै राजनीतिक पार्टीहरूलाई अगाडि राखेर मैले भनेको थिएँ कि नेकपा एमाले विकासको, शान्तिको, समृद्धिको, सुशासनको अगुवाई गर्छ। यस अगुवाईका लागि मैले अस्ति चुनावमा आउँदा मङ्गलबारेको सभामा भनेको थिएँ, त्यसै गरेर मैले चुलाचुलीको सभामा भनेको थिएँ, यहाँको विकासको जिम्मा अब स्वाङले लिनुहुन्छ, स्वाङ नेम्बाङले लिनुहुन्छ। स्वाङ नेम्बाङको पछाडि म छु, मैले स्वाङ नेम्बाङको जिम्मा लिन्छु, यहाँको जिम्मा, यहाँको विकासको जिम्मा हामी पुरा गर्छौँ। म यत्तिकै इलाम पटक पटक आएको होइन। इलाम जस्तो सुन्दर जिल्ला, सूर्योदयको जिल्ला, जहाँ सिमानाको नगरपालिकालाई हामी सूर्योदय नगरपालिका भन्छौँ, त्यस्तो जिल्ला, यति परिश्रमी मेहनती जनता भएको जिल्ला, देश छोडेर विदेशतिर धेरै जनसङ्ख्या नकुदेको यो जिल्ला, यो सचेत जिल्लालाई म सलाम भन्न चाहन्छु। अहिले फेरि एकपल्ट सचेतनता देखाएको छ यस जिल्लाले, सलाम भन्न चाहन्छु जिल्लालाई। र यो जिल्ला अब पछाडि पर्न सक्दैन, अगाडि बढ्छ। केही पनि भएन, केही हुँदै भएन भन्ने कुरा होइन। बीचमा हामी सरकारबाट हट्यौँ। बीचमा हामी सरकारबाट हटेपछि सुभाष नेम्बाङजी र मैले शिलान्यास गरेको दमक चिसापानी हुँदै राखे जाने सडक अहिले भर्खर पनि एकजना साथीले भन्दै हुनुहुन्थ्यो, अलपत्र परेको छ, त्यसलाई अगाडि बढाउनु पर्यो, पुरा गर्नु पर्यो। म तपाईँहरूलाई भन्न चाहन्छु, पाथरको अशोक जस्तो, के अरे यासोक जस्तो सुखाग्रस्त क्षेत्रमा घरै पछि हामीले धारा पुर्याएका छौँ, तमर खोलाबाट पानी ल्याएर। उहिले सिमराको पुल तरेर रानी गाउँ पुग्दाखेरि तिर्खाले हप्याक हप्याक हुन्थ्यो, पानी खान पाइँदैन थियो, त्यस्तो अवस्था थियो। अहिले हरेक घरमा टुटी खोल्दा पानी आउँछ धाराबाट। त्यो हामीले गरेका छौँ। हामीले यासोकको बाटो बनाएका छौँ, भेडेटारबाट यासोकको बनाएका छौँ, नदीको किनारै किनार फिदिमलाई बाटो बनाएका छौँ, अरू बाटाहरू बनाएका छौँ। केही पुरा नभएका होलान्, अगाडि बढिराखेका ठाउँमा हामी सरकारबाट हटाइयौँ, योजना पनि हटियो। यो यहाँहरूले देख्नु भएको छ, बुझ्नु भएको छ भन्ने कुरा यस निर्वाचन परिणामले देखाएको छ। तपाईँहरू ढुक्क हुनुहोस्, यी कामहरू अगाडि बढाएको छ। अस्ति म आएँ, म 5 गतेको मङ्गलबारेको सभाबाट फर्किँदा मलाई साथीहरूले केही ज्ञापन पत्र दिनुभयो चियाको समस्याको बारेमा। मैले काठमाडौँ गएर त्यो दिन त्यसको भोलिपल्ट म काठमाडौँ पुगेँ र मैले भारतीय राजदूतजीलाई बोलाएर उहाँसँग इलामले भोगिरहेको चियाको समस्याको बारेमा कुरा गरेँ र उहाँले तुरन्त यो समस्या समाधान गर्छौँ भनेर वचन दिनुभयो। मैले त्यहीँबाट यहाँ कन्यामको हाम्रो काजीमान कागतेजीलाई फोन गरेर भने, भारतीय राजदूत मेरो अगाडि हुनुहुन्छ, मैले उहाँसँग कुरा गरेको छु र उहाँले यसलाई समाधान गर्ने वचन दिनुभएको छ, अब तपाईँहरू ढुक्कले निदाउनुहोस् भन्नुभयो। ढुक्क हुनुहोस् र त्यो काम भयो पनि। हामी पोहोर साल पनि मैले त्यति बेलाका समस्याहरू समाधान गरिदिएको थिएँ इलामको सम्बन्धमा, चियाको सम्बन्धमा। यसपल्ट पनि साथीहरूले भन्नुभयो, भोलिपल्टै कुरा गरेर मैले समस्या समाधान गरेँ। काजीमान कागतीजीलाई मैले त्यहीँबाट फोन गरेको थिएँ, यति कता हुनुहुन्छ। खैर, मैले तपाईँहरूको अगाडि मङ्गलबारेमा बोल्दा गरेका कबुलहरू अथवा चुलाचुलीमा बोल्दा गरेका कबुलहरू चुनावी स्टन्ट होइन। चुनावमा तपाईँहरूलाई अल्मल्याएर भोट पाउनका लागि बोलेको कुरा होइन। देश विकासको सङ्कल्पका साथ गरिएको प्रतिबद्धता हो। त्यसकारण जुन जुन कुराहरू मैले बोलेको छु, चाहे माई नगरपालिकाको खानेपानीको कुरा होस् या अरू ठाउँका बाटाका कुरा हुन् अथवा अरू ठाउँका अन्य प्रकारका कुराहरू हुन्, ती कुराहरू मैले बोलेको छु र तिनीहरूको सम्बन्धमा म जाने बित्तिकै कार्यक्रमहरूमा राख्न लगाएको छु। म मेयर साहब यतै देखिनुभयो कतापट्टि, माईको मेयर उहाँलाई भन्न चाहन्छु, तपाईँ ढुक्क भए हुन्छ, तपाईँको आयोजना मैले राख्न लगाइसकेको छु। त्यसर्थ तपाईँहरूले उपयुक्त उम्मेद्वार छान्नु भएको छ। सुवाङ नेम्बाङलाई मत दिएर विजयी बनाएर र तपाईँहरूले हेर्दै जानुहोला। मैले अस्ति नै भनेको छु, सुवाङ नेम्बाङले राम्रो काम गर्नुहुनेछ, नराम्रो काम गर्नुहुन्न, म जिम्मा लिन्छु भनेको थिएँ। आज सुवाङले बोलिराखेको बेला मैले सम्झेँ, 48 सालमा चुनाव लडेर जितेपछि पहिलो सभामा मैले त्यसै गरी बोलेको थिएँ। झापामा आफ्ना मतदाताहरूसँग मैले त्यसै गरी भनेको थिएँ, मैले तपाईँहरूले मलाई जिताउनु भएको छ, म धन्यवाद भन्छु र म तपाईँहरूको शिर नेउर्याउने गरी कहिल्यै पनि काम गर्दिनँ, तपाईँहरूको शिर उच्च बनाउने छु भनेर मैले भनेको थिएँ। मलाई त्यही भाषण 48 सालको चुनाव जितेपछिको पहिलो चुनाव जितेपछिको पहिलो भाषणमा मैले दमकमा विजय सभामा भनेको थिएँ, यस्तै सभामा भनेको थिएँ। त्यही कुरा आज मैले सुवाङ नेम्बाङबाट सुने। यो भन्नका लागि होइन, यो जीवनको एउटा सङ्कल्प हो, एउटा प्रतिबद्धता हो, एउटा बाचा हो, एउटा कबुल हो। र हामी नेकपा एमाले बाचा बन्धन, इमानका बन्धन, नैतिकताका बन्धन, अनेक यस्ता बन्धनहरूलाई सर्वाधिक महत्त्व दिन्छ। तसर्थ तपाईँहरू ढुक्क रहन म आग्रह गर्न चाहन्छु। र म नेकपा एमालेका थकाइ नलाग्ने, भोक नलाग्ने, निद्रा नलाग्ने, जति काम गरौँ गरिरहन मन लाग्ने, गन्तव्यमा नपुगेसम्म, पसिनासम्म नपसिकन गन्तव्यतर्फ अगाडि बढ्ने नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म तपाईँहरूले यस चुनावमा खट्ता तपाईँहरूले फटाएका जुत्ता किनिदिन सक्दिनँ, तपाईँहरूले बगाएको पसिना पनि फिर्ता दिन सक्दिनँ, तपाईँहरूले जुन भोक निन्द्रा थकाइ खप्नुभयो त्यो पनि फिर्ता दिन सक्दिनँ। तर त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँहरूले देश बनाउने अभियानमा यी सबै काम गर्नुभएको छ। त्यसकारण तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। पार्टीको तर्फबाट तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु, आभार भन्न चाहन्छु। अनेक प्रश्नहरू उठेका थिए, ती प्रश्नहरूको जवाफ नेकपा एमालेका कार्यकर्ताहरूले व्यवहारबाट दिनुभएको छ, व्यवहारबाटै दिनुभएको छ हरेक प्रश्नको जवाफ। एमालेमा असन्तुष्टि हुन्छ, राजाको छोरो राजा कहाँबाट सुभाष नेम्बाङ राजा हुनुहुन्थ्यो र राजाको छोरो राजा हुनुहुन्थ्यो? उहाँ त संविधानको निर्माता, एउटा सांसद, जनताका लागि लड्ने एउटा योद्धा हुनुहुन्थ्यो। योद्धाको छोरा योद्धा नभएर कसको बाघको छोरा बाघ नभएर स्यालको छोरा बाघ हुन्छ त? अनि एमालेका सबै यस्तै हो। एमालेका कार्यकर्ताहरू तेज तर्रार छन्। म धन्यवाद भन्न चाहन्छु साथीहरूलाई। त्यसै कारण नेकपा एमाले विजय हासिल भएको छ, गरेको छ। नेकपा एमालेका नेता कार्यकर्ताहरूको एकतालाई म सलाम भन्न चाहन्छु, मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु, तपाईँहरूको एकताबद्ध प्रयासलाई प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यो चुनाव चुनाव मात्रै होइन, राष्ट्र निर्माणको अभियानमा एउटा सिँढी थप्ने कुरा हो, इँटा थप्ने कुरा हो। तपाईँहरूले सिँढी थप्नु भएको छ, सिँढीमा इँटा थप्नु भएको छ। तपाईँहरूलाई म धन्यवाद भन्न चाहन्छु। यो एकता नेकपा एमालेका नेता कार्यकर्ताहरूले यो एकता छोड्न हुँदैन, यो एकताबद्ध भएर अगाडि बढ्नुपर्दछ। नेकपा एमालेसँग र एक नेकपा एमालेसँग मात्रै यो देशको राजनीति भनेको के हो? एमालेसँग मात्रै छ। यो देशको अर्थतन्त्र, त्यसलाई सपार्ने नीति, आर्थिक नीति, एमालेसँग मात्रै छ। यो देशको शिर माथि उठाउने, यो देशको भलो गर्ने विदेश नीति नेकपा एमालेसँग मात्रै छ। आजको अवस्था त्यो। सुशासन कसरी ल्याउने, सुशासन सम्बन्धी नीति एमालेसँग छ। विकास कसरी गर्ने, विकास सम्बन्धी नीति एमालेसँग छ। त्यसकारण एमाले देशको राजनीतिलाई अगाडि बढाउन, समाजवादतर्फ अगाडि बढाउन, समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य हासिल गर्न, सुशासन र विकासका लक्ष्यहरूलाई हासिल गर्न अगुवाई गर्नेछ। मैले एमाले एक्लैले गर्छ भनेको छैन। हामीलाई एउटा बलियो निर्णायक सुदृढ राष्ट्रिय शक्ति चाहिएको छ, जसले हामी विदेशीहरूका अगाडि उभिएर राष्ट्रिय स्वाभिमानका साथ त्यो शक्ति अड्न सकोस्, देशको सार्वभौम सत्ता, स्वाधीनता, हितहरूको रक्षा गर्न सकोस्। त्यसका लागि त्यसै गरेर अरू कामहरूमा पनि एकजुटता चाहिएको छ। प्रगतिशील शक्तिहरू, वामपन्थी शक्तिहरूको, देशभक्त शक्तिहरूको एकता चाहिएको छ, एकताबद्ध प्रयास चाहिएको छ। त्यसकारण म सबैलाई एकताबद्ध प्रयासका साथ अगाडि बढ्ने कुरामा, राष्ट्रिय शक्ति निर्माण गर्ने कुरामा सबैलाई आह्वान गर्न चाहन्छु। र फेरि एकपल्ट यस निर्वाचनमा नेकपा एमालेलाई यहाँको परिस्थिति त्यस्तै थियो, यहाँनिर असमानता गरेको होइन। नेकपा एमाले माओवादी केन्द्रको उम्मेद्वार नउठाउनुहोस्, हामीलाई समर्थन गर्नुहोस् किन भन्यो? विप्लवजीहरूलाई हामीलाई समर्थन गरिदिनुहोस् किन भन्यो? परिवार दललाई हामीलाई समर्थन गर्नुहोस् किन भन्यो? यसकारण कि सबै गठबन्धन गरेर एकातिर मिल्दा पनि एमाले एक्लैले जितेको यो ठाउँ हो। त्यसकारण यो ठाउँ एमाले छोड्न मिल्दैन थियो। त्यसकारण एमाले यस ठाउँमा उम्मेद्वार उठाउँछ, अरू साथीहरूले मद्दत गर्नुहोस् भनेर आग्रह गर्यो। उहाँहरूले मद्दत गर्नुभयो, यस यथार्थलाई बुझ्नुभयो। म धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा विभिन्न ठाउँमा परिस्थिति अनुसार विभिन्न पार्टीहरूका बीचमा यस्ता सहकार्यहरू हुन सक्दछ। म सबै साथीहरूलाई त्यस सम्बन्धमा आश्वस्त रहन पनि आग्रह गर्न चाहन्छु। हामीलाई आजै काठमाडौँ जानुपर्नेछ। प्लेन हामीलाई लिँदा यहाँ आउँदैन, चन्द्रगढी मात्रै आउने हो। यहाँबाट चन्द्रगढी पुग्नै बाँकी छ। चन्द्रगढी पुगेर अनि प्लेनबाट काठमाडौँ जानुपर्नेछ। त्यसकारण उत्सव मनाइरहनु भएको छ यस ठाउँमा। यहाँबाट आज फर्किएर अनि फेरि भोलि आऊ भन्दा अन्याय हुन जान्थ्यो। त्यसकारण मैले आज सबेरै काठमाडौँबाट दौडादौड यहाँ आउने र पार्टीको तर्फबाट, मेरो तर्फबाट यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्ने र मैले चुनावको दौरानमा बोलेका कुराहरू भोट माग्नका लागि, चुनावका लागि बोलेको होइन, विकासका लागि बोलेको हुँ भन्ने कुरा फेरि दोहोऱ्याउन यहाँ आउनै पर्थ्यो। त्यसका लागि म यहाँ आज आएको। अब फेरि एकपल्ट अब प्रमाणपत्र लिइसक्नुभयो निर्वाचन आयोगबाट स्वाङ नेम्बाङले। अब शपथ ग्रहण मात्रै बाँकी छ। तर अब सांसद भइसकेपछि हाम्रा माननीय हुनुभएको छ माननीय स्वाङ नेम्बाङज्यू। अब पार्लियामेन्टमा हामीले त्यसै गरी बोल्छौँ, माननीय स्वाङ नेम्बाङज्यू भनेर। माननीय स्वाङ नेम्बाङज्यूलाई म धेरै धेरै बधाई भन्न चाहन्छु। र त्यस परिवारमा जुन पीडा भएको थियो, त्यो पीडा त्यसमा कुनै मलमपट्टि लाउने, कुनै मलमको अर्को ट्युब हुन सक्दैन थियो, यति असल, यति प्रभावकारी। कुनै ब्यान्डेज हुन सक्दैन थियो, यति प्रभावकारी। त्यसकारण त्यो सुभाष नेम्बाङज्यूको परिवारमा जुन चोट परेको थियो, आफन्तहरूमा जुन चोट परेको थियो, साथीभाइहरूमा जुन चोट परेको थियो, मतदाताहरूमा जुन चोट परेको थियो, त्यो चोटलाई पनि पुरा गर्नका लागि हामीले स्वाङलाई उठाएका थियौँ। तपाईँहरूले जिताउनु भएको छ। फेरि एकपल्ट जित्नेलाई बधाई र शुभकामना। यहाँहरूलाई धेरै धेरै धन्यवाद।